दुईजना श्रीमान हेर्दै हुनुहुन्छ, दुईजना श्रीमानको एकजना श्रीमती, फेरि त्यो श्रीमती पनि अर्कैसँग फरार भइसकेपछि यति बेला दुईजना श्रीमानको दिमागमा चाहिँ यस्तो चाहिँ तनाव सिर्जना भएको छ। पक्कै पनि आखिर कोसँग भागे त फेरि? अचम्मको भिडियो छ, छक्क पर्ने। हेर्नुहोस्, कहिले सुन्नुभएको छ, कहिले देख्नुभएको छ? दुईजना श्रीमानको एकजना श्रीमती, त्यो पनि श्रीमानै पछि श्रीमानै पछि एउटा एउटा छोरी। तपाईँको पनि छोरी होइन? छोरा? ए, एकजना छोरा एकजना तपाईँको छोरी होइन?
छोरी सर मेरो।
छोरी फेरि अर्कोसँग गइसक्यो। यति बेला खोजिरहेको छ दुईजना श्रीमानले। भिडियो अन्तिमसम्म हेर्नुहोला र ती श्रीमती भेट्नका लागि सक्दो सेयर गरिदिनु होला। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्ते सर, मेरो रेवत विश्वकर्मा हो सर मेरो शुभ नाम।
हजुर
मेरो जन्मथलो धनकुटा सर मेरो।
हजुर
अनि उनले मलाई त पहिला धोका दिएर हिँडिहालिन् र पनि अब जुन ठाउँमा भए पनि मलाई आएर डिभोर्स गरिदिनु, मलाई फुका गरिदिनु सर होइन।
हो हो हजुर हजुर
मेरो भनाइ त्यति मात्रै हो। अब उसले मलाई जति चोट दिने थियो पहिला उसले मलाई रुवाएर हिँडिसकेको सर मलाई।
हजुर हजुर
प्लस यो भाइले पनि मलाई यति दुःख दिएको हो कि सर, मैले यो भाइलाई यति खुट्टा ढोकेँ तर यो भाइले मलाई कस्तो टर्चर दियो, धम्की दियो। भाइले मलाई काट्छु र मार्छु सर भन्नु मलाई फोनमा होइन।
मैले त्यस्तो शब्द त गरिनँ, कसैले बोल्न लाग्यो होला।
तपाईँले कुन अवस्थाले मेरो घर व्यवहार उजाडेर तपाईँले कुन अवस्था सोचेर मेरो स्वास्नी लिएर आउनुभयो? तपाईँलाई मेरो छोरी थियो भन्ने तपाईँलाई थाहा थिएन?
मलाई झुक्काएको सर,
त्यति कसरी झुक्या? तपाईँ के खोज्नु धनकुटा पुग्नु भएको थियो?
धनकुटामा काममा गएको थिएँ सर।
कसरी काममा गएको अर्काको स्वास्नी टिप्न गएको? तपाईँ आफ्नो काम गर्ने गएको, अर्काको स्वास्नी टिप्न जाने तपाईँ के हो पारा तपाईँको?
मलाई
तपाईँलाई मैले पछाडि पनि मेरो नानीको लागि भाइ तपाईँ त कन्डी केटा हो, अरू केटीहरू पाउनुहुन्छ होइन?
हजुर मैले फर्काइदिएको थिएँ कि मलाई के भन्नु भने
कन्डी केटी
ओके, उहाँको कुरा सुनौँ त, सुनौँ त उहाँ।
ल सुन्नु एकछिन,
मैले फर्काइदिएको, भोलिपल्ट मैले फर्काइदिएको होइन। म गएको, म उहाँ अर्को लिएर आइसकेको छ, त्यही भएर म यहीँ बस्छु, अब म जाँदिनँ भन्नु मलाई।
अनि कति दिनमा फर्क्यो?
हजुर
कति दिनमा फर्क्यो?
फर्क्यो
एकै दिनमा फर्केको अरे, त्यो एक रात बसेर फर्किहाल्यो।
तपाईँ भएको ठाउँ फर्किहाल्यो।
आएको हो मेरो।
होइन नि सर, ऊ हिँडेको धेरै पछि मेरो छोरीको बिजोग भयो सर। म 2 वर्षको नानी बोकेर म काममा गएर कसरी के गर्नु सर?
मलाई चाहिँ त्यति भन्नु मलाई।
होइन, उहाँलाई त तनावै भएको रहेछ, उहाँले सबै सुनाउनु भयो।
म 2 वर्षको नानी बोकेर सर मैले कसरी नानी बोकेर काम गरेर छोरी हुर्काउनु सर? मैले मेरो त बाध्यता छ सर।
कति वर्षको छोरी? 2 वर्षको छोरी छोडेर गएको।
2 वर्षको छोरी, यत्रो छोरी छोडेर गएको सर। यो मेरो फोटा छ सर मसँग उसको, मेरो सानाको नानीको।
आमामा देखाउनुहोस् त, यस्तो पीडा हेर्नुहोस्, यस्तो पीडा दिएको छ आज एक श्रीमतीले दुईजना श्रीमानसँग बिहे गरिसकेपछि यस्तो तनाव सिर्जना भयो।
यहाँ हेर्नु, यो मेरो छोरीको फोटा हेर्नु ल।
देखाउनुहोस् यता भिडियोमा देखाउ, यस्तो यस्तो
तपाईँले चाहिँ कन्या नै लिएको?
हजुर,
तपाईँले चाहिँ कन्या लिएको
यो मेरो छोरी हो सर, हेर्नु
छोरी है?
यति सानो छोरीलाई छोडेर गएछ। फेरि यहाँ सुन्नुहोस् न, तपाईँको त्यति सानो छोरीलाई छोडेको, यतापट्टि फेरि
यतापट्टि ल सर ठिक छ।
कति महिनाको तपाईँको भन्नु त?
मेरो 15 महिनाको
गरी मैले छोडिदिएँ सर, मैले गरी खाउनु मैले नसक्ने भयो।
15 महिनाको छोरी फेरि छोडेर गयो।
अब म कति बौलाएँ, म कति के गरेँ, तर मैले
होइन। मैले के भन्यो भने उसलाई बिहे गरेको मान्छे रहेछौ, हेर जाउ बरु केही भन्नु छैन तर फोन गरेको गरेछ भनेर मैले भोलिपल्ट
हजुर,
तिमीलाई कतिपल्ट भने भाइ मैले, भाइ मेरो छोरीको लागि भने पठाइदेऊ प्लिज भनेर कति रिक्वेस्ट गरेँ यो भाइलाई मलाई, तर धम्कीको फोनहरू गर्यो भाइले।
फर्काइदिएको। तर उसले कसैलाई बोल्न लाग्यो होला होइन, तर मैले त्यसरी मुख छाडेको होइन सर मैले।
आइन्दादेखि तँलाई मैले फोन गरेँ, तैँले मलाई फोन गरेछौ भने त्यो राम्रो हुने छैन भन्यो यो भाइले। यो भाइको नाम चन्द्र सार्की हो। हेर्नु यो भाइलाई म प्रष्ट मैले यिनीहरू काम गर्दाखेरि सबै
हजुर हो कि, तर मैले त्यस्तो शब्द त गरेको होइन,
कलमै भनेको, फोनमा डाइरेक्ट भनेको,
हजुर फोनमै भनेको हो यो भाइले।
मैले त्यस्तो शब्द गरेको छुइनँ, किन ढाँट्नु मैले?
यो भाइले हेर्नुहोस् है सर।
अरू कसैले गर कि बा?
होइन, कसैलाई बोल्न लाग्यो होला कि।
अनि यो भाइले मलाई त्यतिसम्म पीडा दियो र पनि मैले सहेँ। अहिले त मैले बिर्सिनै सकेँ सर त्यो। अब मैले धेरै पुरानो कुराहरू राखेर मलाई पनि आफ्नो जिन्दगी झिर्नु मात्रै हुने रहेछ जस्तो लाग्यो।
ल, तपाईँले चाहिँ डिभोर्स चाहनुभएको अब?
मैले आउन्, ऊ जहाँ भए पनि खुसी हुन्, राम्रोसँग बसुन्। अझै पनि मलाई के लाग्छ भने सर, मेरो छोरी त मैले दुःख सुख हुर्काएर अहिले 7 वर्षको बनाएँ सर। अहिले स्कुल पढ्दैछ, 4मा पढ्दैछ नानी।
अहिले कति? 7 वर्षको छन् है।
हजुर, 4मा पढ्दैछ अहिले नानी।
हजुर,
र जुनै हालतमा भए पनि र पनि म त पीडामा परिसकेको मान्छे सर, जुनै हालतमा आए पनि यो भाइको लागि र उसको लागि अझै पनि म भलो सोच्छु सर।
हो हो
म पनि एउटा छोराछोरी दायित्व, मैले छोराछोरीको कर्तव्य निभाइसकेको मान्छे सर म।
हो हो एकदम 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 मानवता भनेको त्यो हुन्छ। हो, सही सही सही, हो हो हो
अझै पनि आउन् यो भाइ नै त्यो बहिनी नै अथवा बहिनी नै भन्नु पऱ्यो, श्रीमती अब के भन्नु होइन सर, 10तिर हिँड्ने मान्छेलाई श्रीमती भनेर साध्दैन भने भयो।
हजुर। त्यो मोबाइल खोल्नुहोस्, तपाईँको मोबाइल खोल्नुहोस्। हजुर,
अनि अब आएर पनि अझै पनि यिनीहरू घर व्यवहार मिली खाउन् सर, मेरो भनाइ यति छ।
यहाँ सुन्नुहोस् सर, अब यहाँ तपाईँसँग त अहिलेसम्म तपाईँको श्रीमती नै हो होइन?
हेर्नुहोस् हजुर
कानुनी रूपमा त तपाईँ नै हो।
किनभने कानुनी रूपमा बिहे दर्ता बोकेर हिँडिराख्नु भएको छ, बिहे दर्ता पनि छ होइन तपाईँसँग?
सर यहाँ त
हेरौँ त, बिहे दर्ता पनि छ। अब अहिलेसम्म तपाईँकै श्रीमती हो।
हजुर
अब तपाईँ चाहिँ चाहनुहुन्छ बिहे दर्ता बोकेर भौतारी भौतारी हिँडिराख्नु भएको छ, आखिर किन यो जन्म दर्ता ए बिहे दर्ता बोकेर चाहिँ
बिहे दर्ता छ।
हो त रहेछ।
हिँडिराख्नु भएको छ त?
यता यता देखाउनु त एकचोटि।
देखाउनुहोस् त, बिहे दर्ता बोकेर चाहिँ
हो विवाह दर्ता
बोकेर भौतारी भौतारी हिँड्नु भएको छ नि, खास के को लागि हो?
ऊ आएर मलाई फुक्का गर्दै हुन्थ्यो सर, डिभोर्स गर्दै हुन्थ्यो।
ओ हो हो हो, फोटो देखाउनुहोस्।
अब के भने उनले पनि आफ्नो जिन्दगी आफूले गरिखान, आफ्नो जिन्दगी जसले पनि आफ्नो तरिकाले गरिखान पाउँछ सर, तर यसरी अर्कालाई गाँजेर अर्कालाई निभटेर त्यसरी भएन सर, त्यो पाराले।
यहाँ हेर्नुहोस् न, यो तपाईँको श्रीमती हो त?
हो सर, यही हो।
अनि अर्कोसँग अँगालेर सँगालेर चाहिँ हेर्नु त, फोटो खिचिरहेको छ त।
यो अर्कै, अब अर्कै
म पछाडि यो भाइलाई अँगालो, अब यो भाइ पछाडि यो भाइलाई अँगालेछ होइन।
आमामामामामामा,
अब यिनीहरू
बा त्यो भाइलाई पनि त्यस्तै भनेको छ कि बिहे गरेको छुइनँ भनेर।
यो देखाउनु त उता भिडियोमा देखाउनु त, तपाईँले देखाउनु,
यता देखाउनु त तपाईँले।
पुरा नानीको आमाहरू पुरा हिरोनी जस्तो भएर हिँड्ने यिनीहरू,
उता देखाउनु न,
त्यहीँ बसेर, त्यहीँ बसेर
बसेर देखाउनु, अलिकति आउनु।
हेर्नुहोस् है सर, यिनीहरू
हजुर हजुर,
बसेर।
पुरा नानीको आमाहरू तर हिरोनी जस्तो भएर हिँड्ने, यिनीहरू कन्डे केटी जस्तो भएर हिँड्ने। हेर्नु, यो मेरो बुढी नै हो सर होइन, अब बुढी नै हो, अझैसम्म कानुनी हिसाबमा नि
बाबा, हजुर,
कानुनी रूपमा त।
बुढी नै छ।
ओहो
यो बुढीको माइली पनि मेरो माइली बुहारी छ सर, मेरो आफ्नै माइली बुहारी।
ओ ओ हजुर हजुर,
हेर्नुहोस्, अहिले ऊपट्टि दुईवटा नानीहरू छ मेरो भाइको भतिजो, मेरो भतिजीहरू दुईवटा छन्। अहिले राम्रोसँग उसले घर घरी खाएको छ, भाइभरि राम्रोसँग आफ्नो जिन्दगी बिताएका छन्। अब यो जुन जेठी मान्छे झन् जान्ने बुझ्ने हुने, हेर्नु त यसले त सबै उसको इज्जत सबैमा दाग लगायो, उसको खाल परिवार सबैमा।
लाग्यो लाग्यो।
हेर्नुहोस् ल।
होइन, अब यस्तो तपाईँ चाहिँ अब डिभोर्स गर्न चाहनुहुन्छ होइन, अब उहाँले चाहिँ उहाँको त 16 महिनाको नानीलाई अब
हजुर सर,
15 महिनाको
15 महिनाको नानीलाई बिजोग बनाएर गएको छ, त्यो भिडियो हेर्नुभयो होला नि तपाईँले?
हेरेँ सर, मैले हेरेर हजुरहरूलाई मैले सम्झेको, मलाई पनि हेल्प गरिदिनु सर भनेर मैले हजुरहरूलाई प्रस्ताव गरेको।
हजुर, अब तपाईँको हुन्छ अब, किनकि
नानी पनि लगो, एक त हल्का अब जोडेको सुनहरू थियो होइन, सुनहरू 20,000 पैसा।
सुन पनि लग्यो, सुन पनि
अनि ठिक छ, अब तिमीहरू अब त्यो हुन त तिम्रो मेरो अहिले यहाँ झगडा हुने, तर म त्यो स्थितिले आएको होइन। म हेर, म भनेको छोरी हुर्काउनु छ मैले, अझै धेरै लामो बाटो छ यात्रा।
हो हो, सही सही, एउटा मानवताको सही, एकदम एकदम
जन्म दिनु मात्रै ठुलो कुरो होइन, कर्म दिनु, भविष्य बनाइदिनु झन् ठुलो कुरो हो होइन।
भविष्य बनाउनु पर्यो, शिक्षा दिनु पर्यो। हो हो,
अझै पनि गरी खाए तिमीहरू मलाई नि राम्रो कुरा हो, एउटा नेपाली दाजुभाइको नाताले गर्दाखेरि।
हजुर हजुर,
तर तिमीले मलाई त्यो पहिला सोचेनौ, तिमीले मलाई कति रुवायौ।
हो।
म काठमाडौँमा भएको मान्छे, काठमाडौँमा हेलिकप्टर रिजर्भ गरेर म धनकुटामा झरेको मान्छे म।
होइन, मैले फर्काउनु त फर्काइदिएको दाजु,
तिमीहरूले त्यो चर्ती कला गर्दाखेरि
आमामामामामा,
मैले फर्काउँदा मैले फर्काइदिएको त्यो थाहा पाउने बित्तिकै मैले
तिमी मुला कस्तो स्थितिमा गएको थियौ त्यतिखेर? अर्काको मेरो घर उजाड्नु भनेर गएको मान्छे हो।
होइन, म काम गर्दा गर्दा यति मलाई उसले, म
कहाँ जानु थियो काम गर्नु तपाईँ?
यो भाइ यहाँ गाउँबाट भागेको रहेछ हेर्नु सर त्यतिखेर।
त्यतिखेर लोकसेवामा
होइन, एकछिन एकछिन, भाग्नु भएको गाउँबाट कहाँ जानु थियो?
काम गर्थेँ म भागेको होइन,
धनकुटा जानुभएको थियो?
धनकुटा साथीको घरमा गएको थिएँ। साथीहरू अनि काम गर्न त्यता लोकसेवामा आएको थियो।
हजुर, कहाँ भेटघाट भयो तपाईँहरूको?
त्यही काम गर्दा गर्दै अब ऊ पनि ऊ पनि अर्कै साइडमा काम गर्थ्यो होइन, लेबर कामै गर्थ्यो।
ओ, के काम गर्थ्यो? आँखा पिर्लिक्कै झिम्काइदियो क्या तपाईँलाई?
आँखा झिम्काउनु होइन, अब दुःखको कुराहरू गरौँ, म अब त्यस्तो बिहे गरेको छुइनँ होइन, अब दुःख सुखमा साथ दिन्छु होइन, अब बिहे गर्ने भए गरौँ त्यसो भन्नुभयो।
हजुर, दुःखको कुरा कस्तो कुरा गर्यो दुःखको? बाबा, उहाँको श्रीमतीले
अनि ल त अब दुःख सुखमा साथ दिन्छ भने होइन, बिहे गरेको छैन जाउँ न त भने।
तपाईँले हात दिन्छु भन्नुभयो,
अनि मैले दिदी घरमा ल्याएँ। त्यहाँदेखि बेलुका फोन आयो उहाँको,
उहाँले फोन गर्नुभयो,
मैले कति फोन गरेँ सर, यिनीहरूलाई ट्राई गरेँ, ट्र्याक पनि गरेँ घरि।
फोन गर्नु अनि मैले नि
यिनीहरूले स्कुल डाँडामा देखायो, एकपल्ट ट्र्याक गर्दा त्यहाँबाट सिम सिम कता के भाँचेर के गरे यिनीहरू आफै जान्नु सर होइन।
होइन, हामी स्कुल डाँडा त आएनौँ सर,
अनि त्यहाँबाट
सर जार भन्नुभयो। अब
सुन्नु न, दिदीकोमा आउनुभयो त्यसपछि के भयो?
जार होइन जे भने म स्कुल डाँडामा चाहेको होइन कि दाजु। त्यो पछि मैले फर्काइदिएको हो, फर्काएर ऊ एक दिन बसेर अनि फेरि रिटर्न आएको हो क्या।
फर्काएर कहाँ?
अनि यो भाइ त्यतिखेर लिनलाई फेरि माथि पानमारा स्ट्यान्डसम्म पुगेको छ।
अनि उहाँले एकछिन एकछिन एकछिन, उहाँले फर्काउनु भयो अरे, फर्काएर तपाईँलाई भेट्नु आयो श्रीमती?
म गएको थिइनँ,
मसँग आएको थियो सर, म
फेरि आयो?
आयो।
अँ आयो आयो, अँ हो
ढाँट्दिनँ हेर्नु, मैले आइज बस मेरो छोरी सम्हाल्दे, मैले दाजुभाइहरूसँग सल्लाह गरेँ सर।
हो हो
दाजुभाइलाई पनि दाजु तपाईँको विचार गर्नु भन्नु, भाइहरूले पनि मलाई सल्लाह दियो, भाइहरूले पनि मेरो छोरीको लागि भने आइदिए एकपल्ट भने त्यो आयो।
हो,
भोलिपल्ट बिहानै यो मान्छे गएर पानमाराबाट टिपेर लिएर आयो।
फेरि उहाँले लिएर भयो, फेरि लानुभयो
म होइन
त्यहाँबाट अनि मैले
उता,
एकछिन एकछिन यस्तो हुन्छ नि त, उहाँले
छोडिदिएँ सर।
कसम खान्छु म होइन, मेरो दिदी पनि हुनुहुन्छ।
हजुर एकछिन उहाँले सोच्नुभयो यो मान्छे आएर लिएर गयो होइन। ओके, तपाईँकोमा आउँदा चाहिँ के भन्यो त?
उसले भन्यो उहाँले मेरो त्यो मेरो श्रीमानले अर्को श्रीमतीले ल्याइसक्नु भएको रहेछ, मैले त्यही भएर मेरो त्यो घाँटीको चाँदी बेचेर म आएको भन्यो मलाई।
फेरि त्यस्तो भनेको
तर म उहाँ स्ट्यान्डसम्म कसम खान्छु सर होइन, म स्ट्यान्डसम्म आएको थिएँ, मेरो दिदीलाई सोद्धा नि हुन्छ।
ओ कहानी यस्तो छ क्या।
अब अर्काको घर बिगारिदिनेलाई के सोध्नु अब? हामीले कसैको घर बिगारेको छ? हामी त अर्काको घर बनाइदिएर हिँड्ने मान्छे, बुझ्यौ भाइ?
मलाई पनि ढुक्काएको हो नि त सर।
हो, उहाँ हो त ग्रिलमा काम गर्नुहुन्छ।
तिमी जस्तो राम्रो म पनि छु, मलाई पनि कति केटीहरू पट्टिन्छन्, कतिहरू आइलाग्छ, तर अर्काको घर बिगार्नु हुँदैन।
त बिहे गर्न सक्नु भएको छैन अहिले,
तर बिहे अनि तपाईँले बिहे गर्नुभएको छैन?
छैन सर, मैले छैन सर, अहिले छैन सर, अहिले
गर्नुभएको छैन, अहिलेसम्म बिहे गर्नु सक्नुभएको छैन।
कानुनी रूपमा बिहे गर्नु पाउँदैन नि त।
छोरी पर कानुनी रूपमा पनि अब बिहे गर्नु पाउँदैन, तपाईँको चाहिँ बिहे दर्ता छ होइन।
हजुर हजुर सर।
अब फेरि अर्को कुरा समस्या के आइलाग्यो भने अब नानी पढाउनु पर्यो होइन, त्यस कारणले पनि होला होइन।
हजुर हजुर सर, अब दुःख गरेर नानी पढाउँदैछु म अहिले।
हजुर,
अब प्रथम कुरो त अब पहिला उसले फुकुवा गरिदिएपछि त म कानुनी हिसाबमा फुकुवा भएपछि त मैले नि डिभोर्स गरिदिएपछि मैले पनि अर्को व्यवहार गर्न पाएँ सर।
डिभोर्स गरेपछि ओहो,
अहिलेसम्म चाहिँ म पनि अब कानुनी हिसाबमा बाँधेको छु।
एकदमै एकदमै एकदम
अहिले छोरी सानो थिइन्, हुर्काएर ठुलो बनाएको छु सर।
एकदमै
एकपल्ट जहाँ भए पनि एकपल्ट आएर राम्रो सल्लाहले डिभोर्स गरिदिएदेखि मलाई त्यही नै ठुलो कुरो हुने थियो सर।
हो होइन। अब भेट्नु त भेटिहालिन्छ। र अब तपाईँलाई सोध्न चाहेँ, अब उहाँको त बिहे दर्तासँगको श्रीमती हो होइन, तपाईँले अब उडाइदिनु भएछ होइन, तपाईँले यहाँ सुन्नु न, तपाईँले उडाइदिनु भएछ, उडाएर पनि घरमा लिएर 15 महिनाको बच्चा भयो, फेरि तपाईँबाट पनि अर्कोले उडाइदिएछ होइन।
हजुर। मैले पनि मलाई पनि झुक्काएको हो, मलाई पनि झुक्काउनु चाहिँ होइन। हजुर।
तपाईँले दुईजनाले त भिलेन बनाइदिएछ, ऊ हिरो अर्को पर घुमाइरहेको छ हिरोले है, सेल्फी हान्दै घुमाइरहेको छ, हो कि होइन भन्नु त?
हिरोनी बनेर घुमिरहेको छ।
हिरोनी हिरोसँग सरिको हिरोनी मात्रै छ, तपाईँहरूलाई भिलेन बनाइदियो।
हजुर।
कतिसम्म सकाएछ तपाईँलाई, कतिसम्म भिलेन बनाइदिएछ है। म सम्झेर हाँसो नि उठ्छ है, अब मन पनि दुख्छ, किनकि त्यति सानो 15 महिनाको बच्चा छोडेर गएर, अब तपाईँको 2 वर्षको हुँदाखेरि
2 वर्षको मेरो नानी त्यतिखेर बामे सर्दै थियो सर, छोडेर गएको।
छोडेर गएको, यता चाहिँ पुरा उहाँलाई पनि त्यो अवस्थामा त लाग्यो होला नि त हिरोइन जस्तो होइन, हिरोइन जस्तो लाग्यो होला, अब राम्री लाग्यो होला, र उहाँले पनि उडाइदियो, ठ्याक्कै बच्चा भयो 15 महिनाको, फेरि उहाँबाट पनि अर्कोले खुस्काइदिएछ, उसलाई पनि यति बेला हिरोनी लागिरहेछ, घुमाइरहेको छ काठमाडौँतिरै होला त्यो होइन।
ए सर,
ऊ त्यहाँ फोटो हेर्नु न।
पक्कै पनि यहाँ हेर्नु त, इस देखाइदिनु न, तपाईँले आफै देखाइदिनु, हेर्नु त हिरो भएर यति बेला अर्कोले घुमाइरहेको छ। अचम्म छ संसार है, कस्तो कस्तो दृश्यहरू देख्न देखिरहेको छौँ हामीले, छक्कै पर्छु। अनि के हो अनि अब के गर्नुपर्ने हेर्नु त, यहाँबाट त त्यो एउटा हिन्दी फिल्ममा गोलमाल फिल्म छ नि, त्यस्तो एउटा फिल्मको शैलीमा पो भइरहेको छ त तपाईँहरूको जिन्दगी त।
हजुर।
यहाँ तिनजना श्रीमान, अब त तिनजना भन्दा नि भयो होइन, अर्कोले लिएर गएको हामीले बकाइदा यहाँनिर प्रमाणसहित भेटाइसकेको छौँ, हो कि होइन भन्नुहोस् त?
हजुर सर, हो
तपाईँहरू त तिनवटा श्रीमान हुनुभयो, एकजना श्रीमती भयो, तिनजना केटालाई चाहिँ एउटाले घुमाइरहेको छ, यसरी नचाहिरहेको छ, एउटा चक्रमा चाहिँ यसरी घुमाइरहेको छ होइन।
नचाहिरहेको
अब के भन्न चाहनुहुन्छ त तपाईँको अब हिरोनी भनौँ, अब श्रीमती पनि भनौँ, अब बच्चा भइसक्यो त श्रीमती पनि भन्नु पर्यो।
अब बच्चाको जीवन बिजोग बनाइदिएर गएको छ होइन हजुर।
हजुर अलिकति आउनुहोस् न, हजुर बस्नुहोस् तपाईँ, अलिकति आउनुहोस्।
जे भने अब
हजुर
त्यो नानी न बोल्न सक्छ अब होइन, न हिँड्नै सक्छ।
त्यो हो त नि, एकदम बिजोग।
अहिलेसम्म दाँत पनि एउटा पलाएको छैन होइन।
ओहो
फेरि हप्ता हप्तामा बिरामी पनि हुन्छ, उसलाई रातभरि घन्टैपछि अब आमा खोज्छ है।
हो हो,
अहिले धेरै त्यो नानीको अब बिजोग त बिजोगै बनाइदिएको। एक त फेरि म नि रोगी छु,
मुटु रोगी रहेछ फेरि उहाँ पनि।
म मुटु रोगी छु होइन। अब यही भदौ 3 गतेको डेट छ र पैसाको नि नाजुक नाजुकै थियो। अब हल्का अब सुनहरू पैसाहरू जोडेको थियो, खुत्रुकै पनि च्यातेर लगेको रहेछ होइन।
बाबा
अनि कानको त लगो लगो तेरो सुनहरू मैले त्यही दराजमा फालिदिएको छु भन्दै थियो, भरे तिलहरी पनि लिएर गएको रहेछ।
हो ओहो,
अनि अहिले अब नानीलाई पेम्पर्स किनिदिने पैसा पनि छैन घरमा।
आँट भएकै हो।
आँट भएको एकदम उसको भावनालाई चाहिँ कदर गर्नुपर्ने।
फेरि झुकाउनु चाहिँ साह्रै नमजाले झुकाएर गयो, आमा आएको छ भनेर गयो कि डाँडा आमा आएको छ भनेर। अब अरू बेला पनि चारोहरू लिन आउँदाखेरि अब एकैछिनमा मिलिक्क गरेर मिलिक्क आउँथ्यो होइन, त्यही सोचियो।
होइन यस्तो मैले सोच्दा चाहिँ मैले सोचेँ, मेरो मनको कुरा भने बताएँ तपाईँहरूलाई होइन।
हजुर
एउटा बुढापाकाले भने गर्छ नि, पाप चाहिँ कराउँछ है, पाप गर्नु हुँदैन भन्छ नि, त्यो पाप पनि कराएको हो कि जस्तो पनि लाग्छ मलाई।
हजुर,
किनकि अब तपाईँले पनि त उहाँबाट एउटा जोडी ढुकुरलाई चाहिँ होइन, एउटा बच्चा काडिसकेको ढुकुर होइन, बच्चा काडिसकेको ढुकुरलाई चाहिँ तपाईँले छुटाउनु भयो होइन, तपाईँले छुटाउनै भएको हो नि त्यो त, तपाईँले छुटाउनु भयो उहाँबाट।
हजुर।
अब तपाईँको पनि एउटा जोडी, तपाईँको पनि एउटा जोडी भइसकेको होइन, जोडी ढुकुरको एउटा बच्चा पनि भइसकेको, फेरि तपाईँबाट पनि चाहिँ छुट्याएर अर्कैले लग्यो होइन।
मलाई त झुकाएर पनि हो सर मलाई। हजुर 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 हजुर।
पाप कराउँछ भनेको यो पाप कराएकै हो जस्तो पनि लाग्छ। त त्यस्तो नगर्नुपर्ने, त्यस्तो नगर्नुपर्ने, किनकि त्यो सानो बच्चाको के दोष र होइन, त्यो शिशुको।
ठुलै मान्छेको दोष हुनुहुन्थ्यो, ठुलै मान्छेसँग सल्लाह गर्दा भइहाल्थ्यो सर, केमा चित्त बुझ्दैन थियो भन्दा भइहाल्थ्यो।
हजुर हो
सानो नानीहरू छोड्दै हिँड्दै छोड्दै हिँड्दै, यो चाहिँ मलाई पनि अलिकति ठिक नलागेको सर, त्यति मात्रै होइन।
अब त्यो नानीलाई केही थाहा छैन, त्यसलाई त्यो नानीलाई के थाहा छ भने अहिले तपाईँले भिडियो हेरिहाल्नुभयो होइन, त्यो नानीलाई अहिले के थाहा छ भने आमाको दुध खाने मात्रै थाहा छ, आमाको।
हजुर हजुर, उसले त्यो पनि दुध दियो भने मात्रै खानु जान्दछ, अरू केही जान्दैन सर उसले।
हो। अनि कस्तो बिजोग बनाएर हिँड्यो भने त त्यो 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 जुन तपाईँको अब तपाईँको श्रीमती नै उहाँको पनि श्रीमती, दुईजनाको श्रीमती भनौँ,
अब के गर्नु अब,
हजुर
त्यो जुन अहिले हिरो बनेर त्यहाँ सलमान खान बनेर चाहिँ त्यहाँनिर घुमाइरहेको छ नि यति बेला त्यहाँ सेल्फी हान्दै, त्यो केटालाई त थाहा होला नि त होइन बिहे गरेको भनेर।
हजुर। बिहे गरेको भन्नाले पनि अब टिकटक धेरै बनाएको बनाएको गर्ने होइन, त्यही पनि अब थोरै त्यो उयो गऱ्यो भने न्यु खोज्ने, झगडा मात्रै गर्ने बरु। अनि किन झगडा गर्नु, बरु बनाउनु दिन्छु, बनाओस्, उसको खुसी हो भन होइन।
हो,
रूपको चाहिँ साह्रै घमण्डी गर्ने है।
रूपको, आफ्नो रूपको घमण्ड गर्ने, कस्तो घमण्ड गर्ने, मभन्दा राम्रो कोही छैन।
रूपको चाहिँ कस्तो घमण्ड भन्दाखेरि अब त्यो हल्का भिडियो हेर्दाखेरि पनि यत्तिको कपडा लाउँदा नि यसलाई यस्तो राम्रो देखेछ नि, यत्तिको कपडा मैले लगाएँ भने त म त हिरोइनै बनिन्छु होला जस्तो गर्ने, त्यस्तो सोच्ने क्या, त्यस्तो प्रश्न गर्थ्यो।
बाबा हो,
महसुस हुने।
त्यस्तो प्रश्न गर्थ्यो। अनि मैले अब राति राति अब म चाहिँ बाहिर सुत्थेँ होइन, नानीसँग ऊ भित्र सुत्थ्यो। अनि कहिलेकाहीँ झडाप झुडुप गरेको आवाज आउँथ्यो क्या। अनि ढोका खोलेर हेर्दाखेरि ए बेहुली जस्तो बनेर सिन्यारेर टिकटक बनाइराखेको हुन्थ्यो होइन।
बाबा ओ राति नाचिरहेको हुन्थ्यो।
त्यस्तो गरिराखेको हुन्थ्यो। तर म चाहिँ त्यस्तो सोचेको थिइनँ। तर जानु चाहिँ अब गयो होइन। तर केटालाई चाहिँ अब भर्सक थाहा थियो होला, त्यसको टिकटकमा हेर्दाखेरि नानीको फोटो पनि छ क्या, त्यो देखि देखि पनि लगेको हो त्यसले होइन।
हो हो
अब भर्सक केटाले पनि भनेको होला, अब पैसा भर्सकको जति छ त्यति उठाएर ले, जे छ होइन, बिक्ने चिजहरू जे छ, त्यो नानीको लागि सानो घाँटीमा चाँदी बनाइदिएको थियो, त्यो पनि लिएर हिँडिदिएको छ।
हो हो
अहिलेसम्म फोटो त्यसले घाँटीमा लाएर हिँडिरहेछ।
हो।
अनि यति बिजोग गरिदिरहेछ।
अब के गर्नुहुन्छ अब तपाईँको अब श्रीमती भनौँ, अब श्रीमती त खास त उहाँको हो, उहाँसँग अब त बिहे दर्ता छ होइन, अब नानी भएपछि तपाईँको श्रीमती नै भनौँ होइन, दुईजनाको एउटा श्रीमती भनौँ न, तिनजनाको भनौँ, अब त एउटा लिएर गएको छ।
हजुर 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 हजुर।
अब त हजुर अब के गर्नुहुन्छ त तपाईँले चाहिँ उहाँलाई नै?
मैले त अब खेम सर अब उहाँलाई सहयोग गर्न आएको म।
हजुर, ए उहाँलाई,
हजुर, उहाँलाई अझै पनि उहाँहरू मिली गरी खाउन्।
हजुर,
अनि फर्स्ट टाइममा मलाई आएर मेरो बाटो फुकाइदिउन् उनले, जहाँ जुन अवस्थामा भए पनि हुन त आफ्नो जिन्दगी आफ्नो लाइफ जसरी पनि जिउन त पायो सर।
हो हो हो
र पनि भाइसँग आएर गरी खाए, अझै पनि दुधे नानी सानो छ, आएर उही सम्हालेर बसे हुन्थ्यो।
हो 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 बसे हुन्थ्यो।
अझै पनि मेरो भावनाले सर, मैले पनि किनभने छोरी सानो छोरी हुर्काएको पीडा मलाई पनि अनुभव छ सर, एउटा बाउको नातोले गर्दाखेरि आफ्नो सन्तान अनि आएर ऊ बसेर अझै पनि गरी खाएदेखि हुने थियो सर।
ओहो हो हो हो
आएर मलाई फुकाइदिएदेखि हुन्थ्यो, म पनि आफ्नो जिन्दगी अगाडि बढाउन चाहन्थेँ सर।
हो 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 एकदमै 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 हो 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 हो
अब छोरी हुर्केपछि म पनि कसैको हातमा जिम्मा लाएर म पनि बाहिर फेर कमाउन जान्थेँ सर।
एकदमै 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 एकदमै
अब यहीँ बसिराखेर नि नहुने। अब हेर्नु न श्रीमतीहरूको अब भरोसाले घर व्यवहार छोडेर हिँडिन्छ, कतै टाढा कमाउन गयो श्रीमतीहरू बाटो लाग्दिने हुन्छन्। हेर्नुहोस् न, अब म पनि अब काठमाडौँ जाँदाखेरि त्यस्तै व्यवहार भएको थियो सर, यो भाइले त्यसरी ल्याएको थियो।
हो हो। हेर्नुहोस् त कति चाहिँ मजाले तपाईँको दाइले चाहिँ अब होइन, दाइ भनौँ या जार भनौँ, उहाँले कति मजाले चाहिँ तपाईँलाई चाहिँ सहयोग गर्नु आएको, हेल्प गर्नु आएको भनेर चाहिँ कुरा खुलाउनु भयो, मलाई नै मन छोएर आयो।
होइन, दाइलाई पनि म मन दाइलाई धन्यवाद दिन्छु होइन। अब उहाँ हजुर, अब जेनिस दाइलाई पनि अब बिजोगै बनाएको छ होइन।
धन्यवाद दिन चाहनुहुन्छ?
भन्नु त अब बिजोग त मैले पनि बनाएको हो होइन। जे नै मलाई नै फसाउनु त उसले फसाएको हो नि त होइन,
जानु जानु बा।
जान अन्जान भयो, तपाईँले त जानी जानी त गर्नुभयो।
जान अन्जान भयो जे नै।
टिनेज टाइम हो।
होइन, यहाँ सुन्नु न,
एउटाले चाहिँ अर्को नयाँले चाहिँ तपाईँलाई फसाएछ जानी जानी।
तर पनि
अनि अब के कस्तो के भने अब ऊ धनकुटा पनि माइती घर चाहिँ गइरहन्थ्यो होइन। अब उहाँ दाइले भेट्नुहुन्थ्यो हुन्न थियो होइन, त्यो चाहिँ मलाई पनि थाहा भएन। माइती चाहिँ बहिनीहरूकोतिर कुदिहिँड्थ्यो।
छोडिसकेको
दाइलाई
हजुर
भेटिराख्नु
होइन, दाइलाई चाहिँ उहाँ दाइलाई चाहिँ श्रीमतीले धोका दियो कि तपाईँले धोका दिनुभयो उहाँलाई?
अब यस्तो उहाँको श्रीमतीले मलाई दियो होइन, अब मैले उहाँ दाइलाई दिएको जस्तै भयो नि त।
अँ
अब लिएर हिँडेपछि होइन, मलाई झुकाएकै हो होइन। जे नै अब यस्तो बिजोग बनाइदिएको छ होइन। अहिले अब घरको न घाटको जस्तो बनाइदिएको छ। सहयोग गर्ने बेलामा होइन पैसा सैसा बोकेर नानी छोडेर हिँडिदिएको छ। यतिखेर त अब 5-10 रुपियाँ हातमा जसले दिए पनि थाप्ने अवस्था आएको छ मेरो।
अवस्था आएको छ है।
हजुर,
दाइले नै यता अब 1000-1200 दिनु अन्त थाप्नुहुन्छ होला नि अहिले, थाप्नुहुन्छ थाप्ने त्यस्तो अवस्थामा पुग्यो हेर्नु।
म त थाप्छु सर, अब अवस्था त्यस्तो छ।
ठिकै छ। अब
अब हेर्नु, अब कि दिनुहुन्छ हौ 1000 रुपियाँ दिनुहुन्छ अहिले
मेरो पनि जासन, मेरो पनि नेपालीको एउटा दायित्वले अनुसार सर आएदेखि र बसेदेखि हुन्थ्यो, उनीहरू गरी खाए राम्रो मलाई पनि सर।
कि दिनुहुन्छ हौ पैसा? स्थिति त्यस्तै भयो भन्छ। हो
एउटा परबाट हेर्दा पनि म उनीहरूभन्दा त अब म धेरै टाढा नै छु, व्यवहारले मलाई धेरै टाढा नै पुऱ्याएको छ र पनि उनीहरूसँग त सम्मेलन त होइन, र पनि एउटा मेरो बाहिरी रूपले खुल्ला रूपले देख्दाखेरि त्यस्तो लाग्छ सर मलाई पनि।
हो, तपाईँ त तर एउटा स्वास्थ्य हुनुहुन्छ तपाईँ चाहिँ होइन, उहाँ चाहिँ
म नि स्वस्थ छुइनँ सर, म नि प्रेसरको बिमारी छु।
ए प्रेसर हो, प्रेसर सबैलाई हुन्छ नि, मलाई पनि छ नि प्रेसर।
हजुर, दबाई खाँदैछु सर।
अहिले हामी नेपालीमा नि सबैलाई हुन्छ प्रेसर प्रायः, तर उहाँको चाहिँ सुगर प्रेसर भनेको अहिले फेसनै आएको छ क्या।
हजुर हजुर
उहाँको चाहिँ घातक भन्नाले मुटु सम्बन्धीको होइन,
हजुर,
मुटुको भल्भ फ्याँक्नुपर्छ।
मुटुको भलहरू फेर्नुपर्छ। उहाँको चाहिँ एकदमै काम गर्नु पनि नसक्ने स्थितिमा छ क्या उहाँ चाहिँ अहिले, अवस्था त्यस्तो।
अवस्था त्यस्तोमा पुग्यो। त्यही अनुसारले हो कि बा त्यसो गरेको उसले पनि।
कुन अनुसारले भन्नाले?
जस्तै अब यो बिमारी छ यो मान्छे, अब योसँग मेरो जिन्दगी कट्दैन,
ओ हुनसक्छ है, हुनसक्छ।
त्यसोले पो हुनसक्छ कि बा सर। अलिकति उसको,
ओहो,
ल उसँग उहाँसँग त त्यो सोचेर गएर तपाईँसँग त त्यो नसोच।
म त त्यतिखेर त काठमाडौँ थिएँ नि त सर, म त यहाँ धनकुटामा थिइनँ, म त बाहिर थिएँ त्यतिखेर।
काठमाडौँ हुँदाखेरि तपाईँले उडाइदिनु भएको रहेछ नि त अनि, श्रीमान थिएन होइन?
होइन कहाँ हुनुहुन्थ्यो, अब मलाई बिहे नै गरेको छुइनँ भनेपछि त अब बुढा कता हुनुहुन्छ भने मलाई के थाहा।
ओ
कमसेकम कन्ने केटोले पनि बिहे गरेको नगरेको केटी मान्छे छोरी मान्छेहरू चिन्नुपर्ने चाहिँ हुन्छ सर, यो आवश्यक कुरा हो। हेर्नु सब
हो, चिनिन्छ है, बिहे गरेको नबिहे गरेको चिनिन्छ है।
चिनिन्छ नि, अथवा बोली वचनले हुन्छ सर होइन।
कसरी चिन्नुहुन्छ तपाईँको अनुभव एउटा? हजुर,
सबै कुरो अब सबैलाई नराम्रो नजरले पनि हेर्नु हुँदैन, सबै पनि आफ्नै छोरी चेली जस्तो पनि सम्झिनुपर्छ सबैजनालाई, त्यो नराम्रो नजरले नि हेर्नु हुँदैन।
हो हो हो,
तर अब बिहे गरेको नगरेको छोरी मान्छे हेर्दाखेरि पनि त थाहा भइहाल्छ
ए थाहा भइहाल्छ है, चिनिन्छ।
होइन। मतलब अब नानीहरू छ छैन, पहिलाको जस्तो बिहे नगर्दाको जस्तो ज्यान जिउ बर्न हुँदैन नि त सर होइन।
ओ सही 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 सही, एकदम एकदम एकदम,
अब जस्तै अब अलिकति त्यो के फरक भइहाल्छ नि सर, नानीहरू भएपछि, नानीको आमाहरू भएपछि।
हो एकदम एकदम। यहाँ सुन्नु न, तपाईँ चाहिँ जुन काम गर्नुहुन्थ्यो नि, केमा भन्नुभयो?
हजुर हजुर, हामी लेबर काम गर्थ्यौँ सर।
लेबर त लेबर हो, के फ्याक्ट्रीमा केमा भन्नुहुन्थ्यो नि?
होइन घरमा छ।
घरमा?
हजुर,
त्यो तपाईँ काम गर्दै गरेकोबाट उहाँको श्रीमतीको घर चाहिँ कति टाढा हो?
त्यो त मलाई उता खै कति एक घन्टा जस्तो लाग्छ भन्थ्यो।
अनि उहाँले चाहिँ के दुःख पखाउनु भयो भने विवाह गरेको महिला र विवाह नगरेको महिला अलिकति चिन्नु सकिन्छ भनेर भन्नुभयो। तपाईँले के हेर्दाखेरि विवाह भएको र नभएको महिला चिन्नुहुन्छ?
मलाई चाहिँ अब यस्तो हेर्दाखेरि होइन, हेर्दाखेरि अब बिहे गरेको छुइनँ मैले भन्थ्यो मलाई चाहिँ होइन।
तपाईँको देखाइबाट चाहिँ उहाँले त भन्यो, तर तपाईँको हेराइबाट चाहिँ विवाह गरेको जस्तो लाग्थ्यो कि विवाह नगरेको जस्तो लाग्थ्यो?
हजुर, मैले चाहिँ त्यस्तो हेर्दाखेरि बिहे गरेको छैन जस्तो लागेको थियो क्या मलाई चाहिँ।
उहाँको सबै शरीरहरू हेर्दाखेरि बिहे गरेको छैन जस्तो लाग्यो?
हजुर हजुर,
लागेन अरे, बिहे गरेको जस्तो लागेन अरे उहाँलाई।
त्यो त अब आफ्नो हेराइअनुसार हो नि सर, के भन्नु अब।
हो, तर अलिकति अन्तर चाहिँ पर्छ है, अलिकति।
अलिकति डिफ्रेन्स भइहाल्छ नि सर, कन्डे केटी हुनु र अर्काको जस्तो पराई घरमा गएर जिन्दगी बिताएको फाल्टै डिफ्रेन्स भइहाल्छ नि सर।
अँ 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 हजुर हजुर, हो हो, एकदमै।
अनि त्यति चाहिँ भाइले पनि छुट्याउन सक्नु भएन छ, त्यो नै उहाँको नि गल्ती भयो होइन।
हजुर हजुर
अब गल्ती गरेर भइहाल्यो त्यतिखेर, अब कुरा नि सकिहाल्यो।
हजुर।
अब आएदेखि अझै पनि म पनि उहाँकै पक्षमा अझै पनि हजुर उहाँलाई नै समर्थन।
अझै यता अब भाइ भनौँ या जार भनौँ, जार भन्दा नि हुन्छ अब होइन। अहिले नेपाली चलन चल्ती अनुसार पुरानो पुर्खाले बोलिआएको कुरा शब्दहरू नै जार हो होइन, सजिलो भाषा उहाँले राखेको कुरा होइन।
हजुर, सजिलो भाषा। हजुर
लाज नमानौँ जार भन्दा होइन, जारै भनेर सम्बोधन गरेर बोल्दा पनि केही फरक त पर्दैन होइन।
हजुर, पर्दैन, त्यो नराम्रो दृष्टिले हेर्नु पनि हुँदैन त्यो कुरालाई।
हो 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 हो,
अझै पनि म उहाँकै समर्थनपट्टि नै आएको सर, म अझै पनि।
बाबा यस्तो हुनुपर्छ नि, मानवता र धर्म भनेको यस्तो हुनुपर्छ।
अनि
हेर्नुहोस्, तपाईँको जार भए तापनि कति मजाले तपाईँको सपोर्टिङको लागि आउनुभएको छ होइन,
आउनुभएको छ। अनि उहाँलाई म दाइलाई धन्यवादै दिन्छु म।
धन्यवाद दिन चाहनुहुन्छ।
हजुर
र अब तपाईँको श्रीमती पक्कै पनि भेटिन्छ होइन, उहाँले चाहिँ अब नराख्ने चाहिँ तपाईँको सपोर्टमा खोजेर ल्याउने नै भनेर चाहिँ आउनुभएको रहेछ होइन।
हजुर हजुर।
अब तपाईँले के भन्न चाहनुहुन्छ श्रीमतीलाई, एकचोटि भनिदिनुहोस् न यहीँबाट।
अब जाने मान्छे गइहाल्यो, अब जानेलाई रोकेर साध्य पनि हुँदैन होइन।
अँ
अब जे भने अब आए जे भने भेटेर यसलाई एक दिन न एक दिन त भेटिन्छ
पहिला मलाई चाहिँ फार्से गरेको देख्नुहुन्थ्यो सर मलाई
अँ
होइन।
चाहिँ।
अँ
अब अहिले घरमा नानीको त बिजोग त बिजोगै बनाइदिएर गयो होइन, मेरो पनि बिजोगै बनाइदियो, अब यस्तो अवस्थामा छोडेर गयो होइन।
हजुर हजुर,
जे भने अब आएर लगेको त्यो अब चलाएको पैसाहरू अब अहिले इन्जोय गरिदिइराखेका छन्
अब त्यो त सकिसक्यो होला उता,
सके पनि अब प्रमाण छ नि त।
अर्कोलाई चाहिँ होइन घुमाउनु पऱ्यो होइन।
घुमेर खाँदा
अँ
अब अहिलेको जमानामा त घुम्नको लागि थोरै पैसाले पुग्दैन होइन,
हजुर, त्यही 60-70 हजार पैसा, 70 हजार जति उडाइदियो।
60-70 हजार पैसा उडाइदियो। अब फर्किआऊ सानो तिमी, मिलिजुली नै बसौँला त्यही भन्नुहुन्छ होला नि त। अब
म भन्दिनँ अब त सर, अब
नभने पनि भएन नि त। अब त्यो सानो बच्चा, अब 15 महिनाको बच्चा त बिजोग हुन्छ त।
के गर्नु हो, त्यसलाई राखेर पनि अब काम छैन। फेरि अब एक दुई महिनापछि फेरि अब अर्कोसँग अँगाल्ला।
अब तपाईँले त्यस्तै रोज्नुभयो त, अब तपाईँले खोजेको जस्तै, तपाईँले रोजेको जस्तै भेट्नुभयो होइन।
हजुर,
होइन, तपाईँले पहिल्यै चाहिँ तपाईँले विचार गर्नु पर्थ्यो, सोच्नु पर्थ्यो होइन।
मैले विचार गर्नु पर्थ्यो, सोच्नु पर्थ्यो। हजुर हजुर हजुर
यो चाहिँ यो कस्तो अवस्थाको, कस्तो उसको चाहिँ बानी व्यवहार कस्तो छ, के छ भनेर मजाले चाहिँ त्यहाँनिर गाउँघरमा गएर बुझेको भए नि हुन्थ्यो नि त होइन।
हजुर
बुझेर तपाईँले लिएको भए हुन्थ्यो। अब उहाँलाई पनि जोडीबाट छुट्याइदिनु भयो,
अब यसो कुरा गर्दा गर्दै काटे जस्तो हो कि सर, उहाँहरूलाई त्यो बुझ्ने मौकै भएन क्या, चान्स नै
हजुर।
मौकै भएन,
भएन त्यतिखेर क्या। अब उसले पनि जवानीले एकदम झ्याप्पै छोपिरहेको थियो।
जवानीले छोपिहाल्यो झपक्कै। हजुर,
अब भाइ पनि कन्डे केटो, ऊ पनि आशंका देखाएको, म पनि कन्डे केटी भनेर।
आमामामामा, ओहो
अब भाइलाई पनि के के नै भेटाए जस्तो भयो त्यतिखेर।
ओहो,
मेरो त घर व्यवहार त उजाड्नु नै भएको हो, तर पनि मलाई दुःख मनाउ छैन सर।
हजुर
अहिले त जेने तेने छोरीहरू हुर्काइहालेँ मैले, 7 वर्षको बनाएको छु अहिले होइन।
हजुर हजुर।
अहिले त आमा पनि खोज्दैन उसले त्यति पनि।
तपाईँले भन्नु खोज्नु भएको चाहिँ उहाँले चाहिँ त्यतिखेरको झपक्कै भेट्दाखेरि कतिखेर चाहिँ जिन्दगीको गन्तव्यसम्म पुगौँ दुईजना भन्ने खालको सोच भयो त्यतिखेर।
अब कतिखेर यहाँबाट हिँडिहालौँ भन्ने त्यतिखेर त्यो बाहिर त्यो बुझ्ने चान्स नै भएन क्या उहाँहरूलाई, टाइम भएन त्यतिखेर, भएन उहाँहरूलाई।
हिँडिहाल्नु टाइम भएन। ठ्याक्कै तपाईँले भगाएर ल्याउँदा चाहिँ कहाँ ल्याउनु भयो एकैचोटि चाहिँ?
मैले भगाएर उता उलाबारी गएको थिएँ।
उल्लाबारी।
हजुर,
कसकोमा लानुभयो?
उलाबारी त्यहाँ दिदीको घर थियो, त्यहीँ गएको थिएँ।
हजुर, नयाँ दुलाली के अरे के भन्छ, नयाँ दुलै लिएर आएँ भनेर भन्नुभयो होला।
अब सुरुवातको सुरु बिहे हो।
हो, खुसी भयो होला नि त परिवारहरू पनि है, नयाँ दुलाली लिएर आयो, दुलै लिएर आयो भनेर खुसी भयो होला परिवारहरू पनि।
अब सुरु सुरु केही नथाहा पाउँदा त अब सबैजना खुसी भइहाल्छ नि।
टिका टालो कति दिनमा भयो?
टिका टालो गर्छु म त फेरि अलिक क्रिस्चियन परेको। हजुर हजुर, त्यो भएर
ए हजुर हजुर हजुर, विवाह त भयो होला,
बिहेहरू गरिएको छैन।
गरिदिएको छैन। हेर्नुहोस् त, अब पक्कै पनि दर्शकबिन यो भिडियोलाई सक्दो सेयर गरी 30 उहाँहरूको दुईजनाको श्रीमतीसम्म पुर्याइदिनु होला। र जतिजनाले हेर्दै हुनुहुन्छ यो भिडियोलाई कमेन्ट सेयर गरेर, र तपाईँले यो स्क्रिनमा उहाँहरूको श्रीमतीको फोटो राखेका छौँ, तपाईँले देख्नुभयो खण्डमा तुरन्तै नजिकैको प्रहरी चौकी नत्र हाम्रो स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु होला। हेर्नुहोस्, आज एकजनाले तिनजनाको जिन्दगी झिडिप्प त पारेको छैन, तर बच्चाको बिजोग खरी बिजोग पाप बनाएको छ बच्चाको। हेर्नुहोस्, 15 महिनाको बच्चा आमाको दुध खोज्दै रोइरहेको छ अहिले। 2 वर्षको नानी छोडेर जाँदाखेरिको श्रीमानको पीडा ती नानीको दिमागमा कस्तो बिज्यो होला। यति बेला कति वर्षको पुग्यो नानी?
7 वर्ष सर,
7 वर्ष पुगिसकेको छ। यति बेला स्कुल गइरहेको छ। हेर्नुहोस्, विवाह गर्दै बच्चा जन्म दिँदै, फेरि विवाह गर्दै बच्चा जन्म दिँदै, हेर्नुहोस् यो कतिसम्मको पाप होला। मानवता हराएकै हो पक्कै पनि। ती आमासँग उहाँहरूको श्रीमतीसँग चाहिँ मानवता हराएकै देखिन्छ, किनकि यो एउटा ठुलो पाप हो, हो कि होइन भन्नुहोस् त?
एकदम हो सर। यो चाहिँ यसो गर्नु नहुने थियो सर उसले, किनभने मलाई त धोका दिन दिन ठिक छ, तर धोका दिएर अहिले राम्रोसँग गरी खान्छु भनेको ठाउँमा आएर राम्रोसँग बसेर गरी खाएको भए साह्रै राम्रो हुन्थ्यो क्या सर।
हो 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 हो। र
किनभने त्यो बाउआमाको डिस्कस हुन्थ्यो होला, उनीहरूको ठाउँमा थियो होला, तर त्यो बिचमा सानो नानीलाई अहिले अलपत्र हिँडेर पारेर हिँड्नु चाहिँ अलिकति म पनि भावनाले अलिकति नमानेको चाहिँ त्यो कुरा मात्रै हो सर।
हो, अब तपाईँले खोज्दै हुनुहुन्छ होइन?
हजुर, अहिलेसम्म चाहिँ खोजीमै छु सर।
खोज्दै हुनुहुन्छ, अघिदेखि हामी कुरा भइसकेको छ। र अब तपाईँले अन्तिममा छौँ है, अन्तिममा तपाईँको अब मायालु भनौँ न होइन, तपाईँले मन पराएर, तपाईँले खोजेर, तपाईँले रोजेर मन पराएर ल्याउनु भएको होइन, विशेष गरी के भन्न चाहनुहुन्छ नानीकै लागि भए पनि?
हजुर हजुर हजुर।
अब नानी त अब दुःख सुखमा हुर्काउँछु होइन।
पक्कै पनि अर्को भिडियोमा फेरि भेटौँला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।